नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै स्वागत छ। म चाहिँ अब यताको होक्काइदो साप्पोरोको घुमघाम चाहिँ भ्याएर अब आफ्नै के भन्छ अरे बस्ने ठाउँतिर चिबातिर फर्केको क्या अरे। म चाहिँ यता अब स्टेसन आइपुग्यो। यता त्यस्तै 6 दिनको घुमघाम थियो, भ्यायो। आज अब फर्किनै पऱ्यो क्या अरे। कति अब 10, 10:30को फ्लाइट छ क्या अरे। अहिले यता स्टेसनमा आइपुगेको। अब ट्रेन चढेर एयरपोर्ट जाने हो। अनि त्यसपछि मेरो घुमघाम भ्याउँछ। त्यही घुमघाम त हिजोसम्म थियो क्या अरे। अब आज त त्यही अब उता जाने यताउति गर्दैमा सकिन्छ क्या अरे। यो चाहिँ साप्पोरो स्टेसन हो भनौँ न। अब यहाँबाट चाहिँ ट्रेन चढेर जाने हो। घुमघाम जे होस् रमाइलै भयो, नयाँ ठाउँ घुमियो, नयाँ साथीहरू भेटियो, अलिअलि रक्सी पनि खाइयो रे क्या अरे, अलिअलि यताउति सबै। कहिले कहिले घुम्नु नि पर्छ, काम धाम सबै छोडेर। अब सधैँभरि घुमेर त हुँदैन क्या अरे, कहिले कहिले काम सब त्यो नि गर्नु पऱ्यो। अनि सधैँभरि कामै मात्र गरेर पनि हुँदैन। त्यही भएर यसो कहिले कहिले चाहिँ टाइम मिलाएर नयाँ ठाउँ नयाँ साथीभाइहरूसँग भेटघाट घुमघाम पनि गर्नुपर्छ। मुड फ्रेस फ्रेस हुन्छ अनि दिमाग के भन्छ क्रिएटिभ हुन्छ। अब हामी चाहिँ ट्रेन चढ्नुपर्छ। यता चाहिँ अलि भिडभाड छ रे फेरि, मान्छेहरू धेरै छ। अब हामी पनि अब आफ्नो ट्रेन खोजेर चाहिँ जानु पऱ्यो क्या अरे। कति प्लेटफर्म नम्बर 6 जस्तो लाग्थ्यो क्या अरे। हामी चाहिँ अब स्टेसनमा छिर्यो क्या अरे। अब ट्रेनको वेटिङमा हो। हाम्रो ट्रेन चाहिँ अलिकति उता जस्तो लाग्यो क्या अरे। ट्रेनमा जानु पर्यो। ट्रेन अलिकति रङ ठाउँमा बसिएछ अरे क्या फेरि, अलि नर्मल ठाउँमा बस्नुपर्ने रहेछ।
For this train, car number 6 is on the right and
हामी चाहिँ अब एयरपोर्टतिर आइपुग्यो। यता चाहिँ 9 बज्यो क्या अरे। अब कति 10:30को फ्लाइट छ। अब बोर्डिङ पास लिन जानु पर्यो क्या अरे, कहाँ रहेछ यसो हेरेर। त्यसपछि अनि हामी उड्ने हुन् चिबातिर। यता कता छ होला यसो हेर्नुपर्छ। अब यो चाहिँ यताको एयरपोर्ट हो है, होक्काइदोको साप्पोरोको सिन के के भन्दै अरे, सिन तिसो एयरपोर्टको नामै बिर्स्यो झन् फेरि। यता चाहिँ हजुर एयरपोर्ट। ल, हामीले चाहिँ उड्ने सामान चाहिँ पायो क्या अरे। अब उड्न मात्र बाँकी छ, त्यसको लागि टाइम छ अरे क्या फेरि। अब मस्त बस्नुपर्छ अरे क्या फेरि, कति 1 घन्टा जति कुर्नुपर्छ क्या अरे। त्यही हामी चाहिँ अब प्लेन चढेको क्या अरे। हामी चाहिँ प्लेन चढेको अवस्था हो। हामी चाहिँ अब उडेको कति त्यस्तै 12 बजीतिर पुग्छ होला क्या अरे टोकियोतिर, नारिता कुको। त्यसपछि फेरि नारिता एयरपोर्टबाट चाहिँ ट्रेन चढेर जानुपर्छ फेरि यहाँ। हामी चाहिँ अब प्लेनबाट झर्ने हो। अब टोकियो पुग्यौँ क्या अरे। कति 1.5 घन्टाको फ्लाइट उडानपछि चाहिँ हामी चाहिँ नारिता एयरपोर्ट पुग्यौँ। अब चाहिँ हामी झर्दै हो क्या अरे। प्लेन कराउँछ फेरि। अब बाहिर बाहिर पुग्न पुग्न लाग्यो अरे। अब यहाँबाट ट्रेन चढेर हिँड्ने आउन नि फेरि। है यो पालि त खै प्लेनमा के भन्छ अरे, माथि सिटमा बस्न के भन्छ अरे, झ्यालको सिट दिन परेन क्या अरे। त्यही भएर अब माथिबाट भिडियो बनाउन पाइएन अरे क्या फेरि, छेउमा पऱ्यो त्यही भएर। अनि फेरि अब ट्रेन पो कहाँबाट चढ्नुपर्छ भन्ने भयो त फेरि। हामी चाहिँ अब ट्रेन खोज्दैछु क्या अरे, बस यता ट्रेन कहाँ पाउँछ भनेर पुर्याइदियो रे क्या फेरि। अब ट्रेनको लागि चाहिँ एकछिन हिँड्नुपर्छ, अनि बल्ल ट्रेन चढ्ने ठाउँ पुग्छ क्यारे। त्यस्तै कति 5-10 मिनट जति हिँड्नुपर्छ होला सायद। फर्स्ट टाइम हो क्या, त्यही भएर कति मिनट हिँड्नुपर्छ पनि थाहा छैन नि, त्यत्तिकै त्यति हिँड्नुपर्छ होला भनेर केस मारिदिएको। हामी चाहिँ अब ट्रेन स्टेसनमा हो क्या अरे, कति 4-5। हामी चाहिँ अब ट्रेन स्टेसनमा हो, त्यस्तै कति 2-3 वटा ट्रेन चेन्ज गरेपछि बल्ल पुग्छ नि फेरि। हामी चाहिँ अब यता आइ त पुग्यो। कहाँ हो त? म चाहिँ अब रुम जानु लाग्यो। खै ट्रेनबाट झरेको थिएँ कि यता चाहिँ पानी परेको रहेछ क्यारे। अब पानी परे पनि अब जानु त पऱ्यो क्यारे, यतै बस्ने कुरा भएन। अब पानीमा भिज्यो भने जानु पऱ्यो नि फेरि। त्यस्तै 15 मिनट जति लाग्छ क्यारे, अब पानीमा भिज्दै जानु पर्ला नि फेरि। हामी चाहिँ पानीले भिज्दै अब घरतिर पुग्न लाग्यो क्यारे। आखै अलिअलि पानी परेको छ, ठिकै हो, यति त पर्नुपर्छ के। मलाई टोकियोमा welcome गरेको छ पानीले। घुम्न आएको तिमी एकछिन नुहाएर मात्र जाऊ भनेर। आच्छा, यतिको स्वागत त गर्नु पऱ्यो, मरण त गर्नु पऱ्यो फेरि, टाढाबाट आएको मान्छे। त्यही भएर भगवान्ले चाहिँ मलाई खुट्टा नुहाओस् भनेर चाहिँ पानी पराइदिएको रहेछ क्यारे। एक हप्तापछि आउँदा कस्तो रुम पनि कस्तो नयाँ नयाँ लागेको नि फेरि। रुम त यस्तै हो, अब अलि लुगाहरू मिलाउनु छ क्यारे, अस्ति त्यत्तिकै नमिलाइ गएको थियो। अब के कुरा खानासाना बनाउनु पऱ्यो, अनि खानु पर्दा फेरि यहाँ कस्तो अर्कै रुम जस्तो लागिरहेको के। हाई, म चाहिँ यसो पार्कतिर हावा खान निस्केको क्यारे। कति आज चाहिँ उता साप्पोरोबाट आएको थिएँ क्यारे। कति रुममा त्यस्तै 2 बजीतिर आइपुगेको थिएँ क्यारे। अनि अब रुममा त्यस्तो पकाउने चाहिँ केही पनि थिएन क्यारे, त्यही भएर अब कन्भिनियन्स स्टोरबाट चाहिँ तरकारी किनेर ल्याएँ क्यारे। यहाँ त खारे भन्नेहरू पाउँछ क्यारे, त्यही किनेर ल्यायो। अनि चामल चाहिँ थियो, अनि भात पकायो, अनि त्यही किनेर ल्याएको तरकारीसँग चाहिँ खायो क्यारे। अहिलेको लागि अलिकति राखेको छ, अनि त्यही खायो। आउने बित्तिकै कस्तो निन्द्रा लागेर सुतेको थिएँ, अनि फेरि अघि भर्खर उठ्यो। अनि फेरि त्यस्तै कति 5-6 बजीतिर, अनि यसो कति सुत्नु एकछिन फ्रेस हुनलाई भनेर चाहिँ यसो पार्कतिर निस्किएको। अनि अहिले एकछिन यता घुमेर अनि रुमतिर जाने प्लान छ क्यारे। हल्का अनि हावा नि खानुपर्छ भनेर अनि अब रुमतिर गइन्छ। अनि त्यही राखेको तरकारी र भात खाएर अनि सुत्ने हो। भोलि चाहिँ बिहानै काम छ क्यारे, त्यही भएर एकछिन यसो पार्कतिर गइदिउँ न त हावा खानलाई भनेर। फेरि कस्तो रुममा आउने बित्तिकै सुतेको थिएँ, अनि झ्याउ लाग्यो उठेर पनि फेरि, त्यही भएर यसो हावा खान निस्केको। त्यस्तो ठुलो ठुलो पार्क त होइन क्यारे, यहाँ हल्का त्यही सानो छ क्यारे, त्यत्तिकै हल्का ग्राउन्ड जस्तो छ। अनि त्यही पनि यसो एकछिन गइदिउँ न भनेर फेरि आएको। अनि अब फर्किन लाग्यो भनौँ न, अघि नै आएको थिएँ क्यारे, एकछिन घुम्यो, त्यही भएर अनि फेरि अहिले चाहिँ फर्किँदैछु भनौँ। अब कति यहाँ त्यस्तै 10 बजी बज्न लाग्यो अरे। अब जाने हो, हल्का नुहाइ धुवाइ गरौँ जस्तो लाग्छ क्यारे, नुहाइ धुवाइ गरेर अनि खानासाना खाएर अनि सुत्नु पर्ला फेरि। अनि भोलि बिहान चाँडै काम छ फेरि। आज यात्रा चाहिँ राम्रै भएको थियो भनौँ। कस्तै अब त्यो झ्यालतिर पऱ्यो नि क्यारे सिट, त्यही भएर सुत्दै आएको। अनि फेरि झ्यालतिर पऱ्यो भए त्यही त बाहिरतिर हेर्ने मन हुन्थ्यो होला क्यारे, यता साइडतिर भयो, त्यही भएर यत्तिकै सुत्दै आएको। अनि फेरि फ्लाइटमा पनि यहाँ आउने बित्तिकै फेरि पानी पनि परेको थियो। अनि फेरि झन् ठ्याक्क फेरि हल्का पानी पनि भिजेको, अनि खानासाना खाएर सुत्दिएको। अनि फेरि ओके, हाम्रो आजको दिन चाहिँ यस्तै भयो क्या अरे। उताबाट यता आउने मात्रै भयो भनौँ न, त्यसपछि अरू केही नै भएन। आजलाई चाहिँ यति नै, बाई, गुड नाइट।